चितवनको ऐतिहासिक तथा पर्यटकीय महत्त्व बोकेको उपरदाङगढीको स्वरूप फेरिँदै गएको छ। संरक्षणको अभावमा जीर्ण बन्दै गएका संरचनाहरू पुनर्संरक्षण र पुनर्निर्माण हुन थालेपछि गढीले नयाँ जीवन पाउन थालेको हो। लामो समय सरकारी उदासीनताका कारण ओझेलमा परेको यो ऐतिहासिक स्थल अहिले भने फरक अनुभव दिलाउने गन्तव्यको रूपमा विकास हुँदैछ। स्थानीय तह इच्छाकामना गाउँपालिकाको पहलमा उपरदाङगढी संरक्षण तथा पुनर्निर्माणको काम अघि बढाइएको हो। गाउँपालिकाले करिब 1 करोड 85 लाख रुपैयाँ खर्च गरेर गढी क्षेत्र संरक्षण गर्ने प्रयास गरेको छ। गढी प्रवेशद्वार, रेलिङ, पैदल मार्ग, कोतघर निर्माण लगायत संरचनामा लगानी गरिएको गाउँपालिकाले जनाएको छ। अब गढी अवलोकन गर्न जाने पर्यटकले तत्कालीन समयमा प्रयोग गरिएका हात हतियार, युद्धमा प्रयोग हुने तोप, त्यतिबेलाका रैथाने बासिन्दाको संस्कृति झल्किने तस्बिरहरू समेत हेर्न पाउनेछन्। ऐतिहासिक सामग्रीलाई व्यवस्थित रूपमा प्रदर्शनी गर्ने व्यवस्था मिलाइएको छ। यसले उपरदाङगढीलाई जीवित सङ्ग्रहालयको रूप दिन थालिएको छ। नेपालभर यस्ता करिब 300 वटा गढी रहेको मानिन्छ। तीमध्ये केही गढीहरू मात्र संरक्षणको प्रयासमा परेका छन्। चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 7 मा पर्ने यो ऐतिहासिक गढीमा बुधबार विशेष दृश्य देखिएको थियो। भरतपुर स्थित नेपाली सेनाको ब्यारेकमा राखिएको चण्डी तोप र गोला लिन जनप्रतिनिधि तथा सेनाका अधिकारीहरू बाजागाजासहित भरतपुरबाट उपरदाङगढी पुगेका थिए। भरतपुर स्थित सेनाको ब्यारेकभित्रै तोप र गोलाको पूजा गरिएको थियो। बाजागाजासहित उक्त सामग्री उपरदाङगढी पुर्याइएको थियो।
भाइ, ओए ऊ, ओ भाइ, ओए, यो प्लास्टिक यता पछाडि जानु, ओए।
यो तोप अहिले चाहिँ यसरी सोको लागि राख्ने गरिन्छ। उति बेला चाहिँ यो युद्धमा प्रयोग हुन्थ्यो, अहिले यसरी चाहिँ। उक्त चण्डी तोप तत्कालीन युद्धमा प्रयोग गरिएको पित्तलको जलपले बनेको आधुनिक हतियार मानिन्छ। एक दर्जनभन्दा बढी सेनाले बल्ल बल्ल बोक्न सक्ने यो तोप निकै भारी छ। गढी स्थित किल्लामा क्षमा पूजा गरी यो तोप अब गढी अवलोकन गर्न आउने सर्वसाधारणले हेर्न पाउने गरी राखिएको छ।
स्वागत छ हाम्रो उपरदाङगढी। अहिले ढिलो।
मेरो त
के अरे?
के हो यो?
यो चाहिँ हाम्रो तोपको उपरदाङमा गढीमा राख्ने तोपको पाङ्ग्रो जुन छ नि, हो त्यो पाङ्ग्रो चाहिँ यहीँ।
के हो पाङ्ग्रो भन्ने?
हामी के भन्छ त्यसलाई, चक्का?
फटा मिच्नु पऱ्यो। पड्काउने बेला भइसक्यो भन्नु न।
तलबाट माथि बोकेर आउँदैछ।
सँगै लिएर जाने रे।
लगाइदिनु न उहाँलाई।
के छ? ठिक छ? नाचे सम्झिया छ नि हैन? ल thank you, thank you.
कार्यक्रममा मध्य पृतना हेटौँडाका बाहिनीपति उपरथी श्री विष्णुकुमार खड्का, प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, बाहिनीपति उपरथी डाक्टर कमल बानिया, पुरातात्विक विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्ग, भरतपुरका गणपति प्रमुख सेनानी दिनेश लामा, प्रमुख कोष नियन्त्रक यामनारायण शर्मा, चितवनका प्रहरी उपरीक्षक गोविन्दपुरी, सशस्त्र प्रहरी उपरीक्षक धीरेन्द्र राज नेउपाने लगायत विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूको पनि उपस्थिति थियो। कार्यक्रममा सहभागी वक्ताहरूले उपरदाङगढीको ऐतिहासिक महत्त्व, पर्यटन विकासमा यसले खेल्न सक्ने भूमिका र सम्भावनाबारे धारणा राखेका थिए। इच्छाकामना गाउँपालिका अध्यक्ष दानबहादुर गुरुङको अध्यक्षतामा आयोजित नवनिर्मित कोतघर समुद्घाटन तथा ऐतिहासिक हात हतियार हस्तान्तरण कार्यक्रममा गाउँपालिकाकी उपाध्यक्ष माया सिलवालले स्वागत मन्तव्य व्यक्त गरेकी थिइन्।
आजको यस इच्छा कामना गाउँपालिका 7 नम्बर वडामा पर्ने यस ऐतिहासिक महत्त्वको स्थल उपरदाङगढी परिसरमा गाउँपालिकाको महत्त्व पुरातात्विक शैलीमा निर्माण गरेको कोतघरको समुद्घाटन तथा यस कोतघरलाई भविष्यमा सङ्ग्रहालयको रूपमा स्थापना गर्न आवश्यक पर्ने युद्धसँग सम्बन्धित तोप लगायत विविध हात हतियार हस्तान्तरण कार्यक्रममा म गाउँपालिकाको उपाध्यक्ष माया सिलवाल यहाँहरूलाई इच्छाकामना गाउँपालिका र मेरो व्यक्तिगत तर्फबाट फेरि पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु।
जानकारहरूका अनुसार सन् 1960को दशकको सुरुसम्म उपरदाङगढी चितवनको सदरमुकामको रूपमा रहेको थियो। विक्रम सम्वत 2016 सालसम्म महत्त्वपूर्ण सरकारी अड्डा र अदालतहरू सबै यही क्षेत्रमा सञ्चालनमा थिए। ऐतिहासिक यो किल्ला चितवनको उत्तरी भागमा पर्ने इच्छाकामना गाउँपालिका वडा नम्बर 7 अर्थात् तत्कालीन दाहाखानी गाउँपालिका वडा नम्बर 3 मा पर्दछ। समुद्री सतहदेखि 1275 मिटर उचाइमा रहेको यो किल्ला 2224 राज्य एकीकरणको क्रममा अङ्ग्रेज फौज विरुद्धको युद्धका बेला नेपाली भूभागको रक्षाका लागि निर्माण गरिएको हो। पुरातत्व विभागका अनुसार सन् 1800को सुरुवाततिर पृथ्वीनारायण शाहका नाति तथा बहादुर शाहका छोरा शत्रु भञ्जन शाहले यो गढी निर्माण गराएका थिए। पूर्वी चितवनको टाँडीबाट करिब 6 माइल टाढा रहेको यो गढी सन् 1800मा निर्माण भई सन् 1960सम्म चितवनको सदरमुकामको रूपमा प्रयोग गरिएको थियो। 3 फिट चौडाइ र 6 फिट उचाइको प्रवेशद्वार रहेको गढीभित्र कोतघर, कालिका र सिद्ध बाबाको प्रतिमा, इनार लगायत संरचनाहरू छन्। ढुङ्गा, माटो, चुनबाट निर्माण गरिएको गढीको बाहिरी पर्खालको मोटाइ करिब 3 फिट रहेको छ। गढीमा 9वटा सेन्ट्री पोस्ट छन्। चारै दिशाबाट तोप पड्काउने उद्देश्यले करिब 3 फिट बाक्लो पर्खालमा 9वटा खुल्ला झ्यालहरू बनाइएका छन्। चारैतिरबाट गहिरो नहरले घेरिएको यो किल्ला ढुङ्गाका टुक्रा, चुन र माटो प्रयोग गरी बनाइएको हो। उत्तरी मोहडामा प्रवेशद्वार बीच भागमा इनार र हात हतियार भण्डारण गर्ने कोत घर रहेको छ। स्थानीय तहको पहल, नेपाली सेनाको सहकार्य र पुरातात्विक विभागको प्राविधिक सहयोगमा उपरदाङगढीले फेरि आफ्नो ऐतिहासिक पहिचान फिर्ता पाउँदै गएको छ। संरक्षणसँगै प्रचार प्रसार गर्न सके उपरदाङगढी चितवनको महत्त्वपूर्ण ऐतिहासिक पर्यटकीय गन्तव्यको रूपमा स्थापित हुने अपेक्षा छ।
हाम्रो यो 1834मा नेपाल एकीकरणको क्रममा सेन राज्य नेपाल एकीकरण गर्ने क्रम यही गढीबाट हाम्रो अभिमान सिंह बस्नेतज्यूबाट चाहिँ एकीकरण भइसकेपछि यो नेपालमा समाहित भएको थियो र त्यसपछि पनि यो गढी त्यतिकै महत्त्वपूर्ण रूपमा रहेको थियो र 1871देखि 73सम्मको नेपाल अङ्ग्रेज युद्धमा पनि यही गढीबाट युद्ध भएर अङ्ग्रेजहरूलाई यहाँबाट पछाडि पारेका थिए र त्यसपछि यो गढी यसको महत्त्व बुझेर 1884मा यसको पुनर्निर्माण पुनः भएको थियो र त्यसपछि यो युद्धको रूपमा प्रयोग नभए पनि एउटा महत्त्वपूर्ण गढीको रूपमा रहेको थियो। यसरी महत्त्वपूर्ण इतिहास बोकेको गढी भएको कारणले नेपाल सरकार पुरातत्व विभागले यो गढीको संरक्षण गर्नुपर्छ र यसलाई चाहिँ अझ हामीले इतिहासलाई बचाउनुपर्छ, यसको अथेन्टिसिटीलाई कायम गर्नुपर्छ भन्ने उद्देश्यले 2069 सालदेखि 69-70को आर्थिक वर्षदेखि यसलाई पुनर्निर्माण कार्यक्रमहरू सुरु गरेका थियौँ र हरेक वर्ष क्रमिक रूपमा बजेट विनियोजन गर्दै गर्दै हामीले अहिले यो वर्ष 82-83मा आएर हामीले यो कार्य सम्पन्न गरेका छौँ। हाम्रो काम गर्ने साथी पनि यतै हुनुहुन्छ। यसमा हामीले विभिन्न काम गऱ्यौँ, जस्तै ढोका बनाउनेदेखि लिएर गढीको संरक्षण, यो जुन आँगन संरक्षण, कोट घर संरक्षण आदि विभिन्न कामहरू हामीले फेज वाइज रूपमा गरेर आज हामी सम्पन्न गरिसकेका छौँ।
हामी यस्तो समयमा, मैले त्यो भन्नै पर्छ श्रद्धेय प्रमुख अतिथिज्यू, यस्तो समयमा हामी आज यो कोत घरको उद्घाटन गर्दैछौँ। यस्तो समयमा हामी यहाँ उपस्थित छौँ जति बेला तथाकथित प्रख्यातको नाममा देशका ऐतिहासिक धरोहरहरू जलाउने कुख्यात काम गरेर देशलाई दुर्गतिमा पुर्याउन लाग्नेहरूले देश जलाएको परिवेशमा आज हामी यहाँ छौँ, त्यो स्मरण गर्नुपर्ने हुन्छ। त्यसैले म एकचोटि एउटा भनाइ छ, त्यस्ता व्यक्तिहरूको अगाडि शिर निहुराइदेऊ, त्यस्ता व्यक्तिहरूको सम्झनामा शिर निहुराऊ जसले तिम्रो शिर उच्च गराउनलाई सहयोग गरेको छ। ती हाम्रा इतिहासका ती वीर सपुतहरूप्रति उहाँहरूको सम्मानमा नतमस्तक भएर उहाँहरूलाई म स्मरण गर्न चाहन्छु। म उहाँहरूलाई भावपूर्ण श्रद्धासुमन पनि व्यक्त गर्न चाहन्छु। अन्त्यमा यो गढीको सुरक्षा र संरक्षणमा पालिकाले देखाएको तत्परता, उहाँहरूको पूर्व क्रियाशीलताको सम्मान गर्न चाहन्छु। हामीले आज यसको उद्घाटन त हामीले गरेका छौँ, अब विधिवत हिसाबले पालिकामा हस्तान्तरण भएको छ। यसको सुरक्षा र संरक्षणको विषय अझै महत्त्वपूर्ण छ। मैले अध्यक्षज्यूलाई, उपाध्यक्षज्यूलाई, प्रमुख प्रशासनिक अधिकृतज्यूलाई पनि भनेको छु, अब अलि अलि संवेदनशील भएर यसको चाहिँ सुरक्षा र संरक्षण हामी लाग्नुपर्नेछ। हामी सिम्बोलिक हिसाबले आज हामी उद्घाटन गऱ्यौँ। यसको महत्त्वलाई, यसको भ्यालु एड गर्नका लागि यसलाई आगामी दिनमा थप परिष्कृत बनाउँदै साँच्चै एउटा सङ्ग्रहालयको रूपमा हामीले विकास गर्न पर्ने अवस्था छ। त्यसमा पुरातत्व विभागको ध्यान स्वाभाविक हिसाबले आकर्षण हुन्छ। अहिले महानिर्देशकज्यूले केही कमिटमेन्ट पनि व्यक्त गरेर जानुभएको छ। यसमा हामी सुरक्षा प्रशासनको सन्दर्भमा काहीँ केही गर्नुपर्ने हाम्रो भूमिकाको आवश्यकता रह्यो भने हामी सदा सर्वदा तपाईँहरूसँग सतत प्रयत्नशील भएर हामी लाग्नेछौँ।